गर्दाखेरि त्यतिखेर तत्कालीन एमाले अध्यक्ष, आज जुन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुन्छ केपी शर्मा ओलीले भन्नुभएको थियो, वर्तमान सरकारले गरेको सबै नियुक्तिहरू वाम गठबन्धनको नेतृत्वमा सरकार बनिसकेपछि, म प्रधानमन्त्री बनिसकेपछि भइसकेपछि म हटाइदिन्छु त भन्नुभएको थिएन अहिले।
त्यो भन्नु पनि तत्क्षण हताशै सबैले बुझेको थियो। बरु शेरबहादुर देउवालाई नै निर्वाचन सम्पन्नताको तुरन्त पश्चात हटाउनु पर्दथ्यो, तर नेपालको संविधान 2072 भएका ल्याप्सेसहरूका कारण ती ल्याप्सेसहरू अझै पनि यथावत छ। ऋषिजी, तपाईँलाई स्मरण गराउँ, शिलराज रेग्मीजीले चुनाव सम्पन्न गराइसकेपछि पनि सुशील कोइरालालाई प्रधानमन्त्रीको शपथ लिन 2 महिना 23 दिन लागेको थियो। त्यो समस्यालाई त संविधान संशोधन गरेर सच्याउनु पर्थ्यो नि, तर संविधान संशोधन गर्दा गाई काटेर खानु जस्तो अपराध होला कि भन्ने ठानेर उहाँहरूले संविधान संशोधन गर्नु भएन। त्यही धाराका खातिर फेरि पनि हामीले के देख्यौँ भने शेरबहादुर देउवाजीले निर्वाचनमा पराजय भोगिसकेर विजित पार्टीले फेरि प्रधानमन्त्री बन्नको लागि 2-2.5 महिना वेट गर्नु पर्यो। केही 2-2.5 महिना बिचमा गरिएका नियुक्तिहरू आज पूर्वाग्रह तरिकाले हटाइएको छ। यो हटाइनु उचित होइन, यो विधिको शासनको विपरीत हो।
त्यसो भए तपाईँको पार्टी आज सरकारले गरेको निर्णयको विपक्षमा उभिरहँदाखेरि तपाईँहरू पनि त सरकारमा हुनुहुन्छ नि त मनिष सुमनजी।
होइन, हामी सरकारमा छौँ, तर सरकारमा कसरी छौँ भन्ने कुरो तपाईँलाई थाहा छ। नेकपा एमाले अथवा माओवादी केन्द्र भनौँ, अहिलेको नेपाल कम्युनिस्ट पार्टी भनौँ, त्यसका 175 जना सांसद छन्। 175 जनामा त जब 20-25 जना मात्र मन्त्री छन्। मन्त्री हुने मात्र तपाईँलाई सरकार हो भनेपछि त अर्कै कुरा हो। नभए हामी पनि सरकार समर्थित छौँ, सरकारलाई समर्थन निरन्तर राखौँ कि नराखौँ भन्ने कुरामा हामी आफै चिन्तनशील छौँ, निर्णय हुन बाँकी छ। नभए यो सरकारले गरेका सबै कामका साक्षी किनारा बस्न हामी तयार छैनौँ। यो सरकारले राम्रो गर्यो भने राम्रो भन्छौँ, नराम्रो गर्यो भने नराम्रो भन्छौँ। गुण र दोषका आधारमा हामीले प्रशंसा र विरोध गर्ने हो। सरकारले त हामीलाई संविधान संशोधन गर्छौँ भनेर हामी साँच्चै पनि 2/3 नजिक रहेको सरकारलाई समर्थन गरेर 2/3 पुर्याइदिएका थियौँ। तर संविधान संशोधन त कता कता, कहिले रारातालको छेउमा बसेर चिसो हावा खानामा ओलीजी व्यस्त हुनुहुन्छ, कहिले काखे बालकलाई काखमा च्यापेर स्कुल भर्ना गराउनमा ओलीजी व्यस्त हुनुहुन्छ, कहिले चाइना र भारत घुम्नैमा व्यस्त हुनुहुन्छ।
तर तपाईँलाई थाहा छ प्रदेशका प्रमुखहरू पनि अब हटिसके नि त, तपाईँको पार्टीबाट नि एकजना पर्नु भएको थियो, अब तपाईँले के गर्नुहुन्छ?
होइन, हामी केही पनि गर्दैनौँ, सरकारले गरेको निर्णय हो, हामी केही पनि गर्दैनौँ। यसका लागि कुनै सडक तताउने अथवा अदालत जाने
तपाईँहरू अदालत जाने कि अथवा यो प्रक्रिया रोक्नुपर्छ, गलत भयो भनेर भन्ने पक्षमा हुनुहुन्न?
होइन, हामी अदालत सदालत जाने निकाय पनि होइनौँ। ती पीडितहरू अदालत गयो भने अर्कै कुरा हो, हामी अदालत जाने, तर गलत भएको छ। एउटा विधिसम्मत तरिकाले देशको एउटा कुनै सरकारले गरिएका नियुक्तिहरू हठात आग्रह र पूर्वाग्रहका कारण हटाइनु विधिको शासनको मिचाइ भएको छ। हामी प्रष्ट छौँ यसमा।
त्यसो भए तपाईँको पार्टीको आजको राजनीतिक समितिको बैठकको निर्णय के हो त मनिष सुमनजी?
राजनीतिक समितिको बैठक जारी छ। हामी राजनीतिक समितिको बैठक पार्टीलाई साङ्गठनिक रूपले सुव्यवस्थित गर्नतर्फ तत्पर छौँ। अर्थात् हामीले आफ्नो महाधिवेशन वैशाखको 6, 7 र 8 गते हामीले निर्धारण गरेका छौँ। सो महाधिवेशनको भन्दा पूर्व साधारण सदस्यता, सक्रिय सदस्यता, बुथको अधिवेशन, जिल्ला, नगर, क्षेत्र, प्रदेश, यी सबै अधिवेशनका सेड्युलहरू, फेरि त्यो अधिवेशन गर्ने विधि प्रक्रियाहरू, अधिवेशनका लागि चाहिने आवश्यक नियम ऐन विनियमहरू, यीतर्फ हाम्रो बैठक केन्द्रीकृत छ। बैठक भोलि 11 बजेसम्मको लागि स्थगित भएको छ। बैठक जारी नै छ। ऋषिजी,
त्यसो भए संसदीय दलको नेता कहिले चयन गर्नुहुन्छ तपाईँहरूले अब?
हो, संसदीय दलको नेता चयन सम्बन्धी पनि आज विषयहरू उठेका छन्। संसदीय दलको विधान जुन माननीय लक्ष्मणलाल कर्णको नेतृत्वमा तयार गरिएको छ, सो विधान करिब करिब पारित छ। भोलिको बैठक अथवा यो बैठकको समापनपछि हामीले सो विधान पारित भएको घोषणा गर्नेवाला छौँ र त्यही विधानसम्मत तरिकाले छिट्टै, मलाई लाग्छ हप्ता दिनभित्रै हामीले प्रतिनिधि सभा संसदीय दलको नेता र अन्य पदहरू पनि चयन गर्ने।
त्यसो भए अब संसदीय दलको नेता महेन्द्र ठाकुर बन्ने कि राजेन्द्र महतो?
यो हक तपाईँलाई भनौँ, राजनीतिक दल सम्बन्धी ऐन अनुसार पनि हामीले अहिले पास गर्न थालेको पार्टीको संसदीय दलको विधान अनुसार पनि विशुद्ध रूपले प्रतिनिधि सभाका सांसदहरूले आफू मध्येबाट संसदीय दलको नेता चुन्छन् भन्ने विधि लेखिएको कारणले अन्यको यसमा कुनै सरोकार रहेन। 17 जना सांसद छन्, एकजना सांसदको शपथ अझै पनि कुनियतपूर्ण तरिकाले गराइएको छैन। बाँकी रहेका 16 जना सांसदले चुनेको सांसद संसदीय दलको नेता हुनेछन् र निर्विवाद तरिकाले हुनेछन्। कुनै प्रकारको तपाईँलाई के भन्छ द्वैत अवस्था रहनेवाला छैन।
मलाई लाग्छ सर्वसम्मत तरिकाले नेता चुनिनेछ।
Thank you so much Manish Sumanji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।